नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकबिन, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले तेस्रो पटक प्रधानमन्त्रीको रूपमा शपथ ग्रहण गर्नुभएको छ। सोमबार शीतल निवासमा आयोजित शपथ ग्रहण समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री दाहाललाई शपथ गराउनु भएको हो। शपथ ग्रहणमा दाहालले पहिलो पटक दौरा सुरुवाल समेत लाएको देखिन्थ्यो। शपथ ग्रहण समारोहमा निवर्तमान प्रधानमन्त्री शेरबहादुर देउवा, पूर्व प्रधानमन्त्रीहरू केपी शर्मा ओली, माधव कुमार नेपाल, बाबुराम भट्टराई उपस्थित थिए। त्यस्तै पूर्व मन्त्रीहरू तथा कूटनैतिक नियोगका प्रमुखहरू पनि शपथ ग्रहण समारोहमा उपस्थित हुनुहुन्थ्यो। प्रधानमन्त्रीले शपथ लिएसँगै दाहालले 8 सदस्यीय मन्त्री परिषद समेत गठन गर्नुभएको छ। 3 उपप्रधानमन्त्री र 4 मन्त्रीले शपथ लिएका हुन्। उपप्रधानमन्त्रीमा नेकपा एमालेका विष्णु पौडेल, माओवादी केन्द्रका नारायणकाजी श्रेष्ठ र राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने रहनु भएको छ। पौडेलले अर्थ, श्रेष्ठले भौतिक पूर्वाधार र लामिछानेले गृह मन्त्रालय सम्हाल्नेछन्। मन्त्रीहरूमा ज्वालाकुमारी शाह, दामोदर भण्डारी, राजेन्द्र राई र अब्दुल खान रहेका छन्। अन्य मन्त्रीहरू दलीय सहमतिमा थप्दै जाने प्रचण्डको योजना रहेको छ। उपप्रधानमन्त्री र मन्त्रीहरूले पनि सोमबार नै शपथ लिएका छन्। अब आसन्न निर्वाचनबाट पहिलो दल बनेको सबैभन्दा जेठो र लोकतान्त्रिक पार्टी नेपाली कांग्रेस नयाँ सरकारको नेतृत्व लिनबाट चुकेको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री पदमा गरेको ढिपीका कारण नेपाली कांग्रेस संघदेखि सबै प्रदेशको नेतृत्व लिनबाट चुकेको हो। खास गरी देउवा र प्रचण्ड बीच भएको सहमति अनुसार प्रचण्डलाई प्रधानमन्त्री पद छाड्न तयार नभएपछि नयाँ सत्ता समीकरण हुन पुगेको हो। आजको कार्यक्रममा यिनै विषयवस्तुको चर्चा गर्नेछौँ। दर्शकबिन, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले तेस्रो पटक प्रधानमन्त्रीको रूपमा शपथ ग्रहण गर्नुभएको छ। प्रधानमन्त्रीले शपथ लिएसँगै दाहालले 8 सदस्यीय मन्त्रीपरिषद समेत गठन गर्नुभएको छ। 3 उपप्रधानमन्त्री र 4 मन्त्रीले शपथ लिएका छन्। उता राष्ट्रपति र प्रधानमन्त्री दुवै पदमा आआफ्नो दावी नछाडेपछि नेपाली कांग्रेस संघ र सातै प्रदेशमा प्रतिपक्षमा पुगेका छन्। पाँच दलीय गठबन्धन निर्माण भएपछि संघीय सरकारसँगै प्रदेशमा पनि सरकार गठन गर्न सफल भएको कांग्रेस अब संसदको प्रतिपक्षी दल बन्ने भएको हो। संसदको पहिलो दल कांग्रेसले नयाँ सरकार गठनका क्रममा राष्ट्रपति र प्रधानमन्त्री पदमा दावी नछाडेपछि सत्ताबाट प्रतिपक्षमा पुगेको छ। यो सँगै कांग्रेसले संघ र प्रदेशमा 2 दर्जन भन्दा बढी महत्त्वपूर्ण पद गुमाएको छ। प्रतिनिधि सभामा 165 प्रत्यक्ष र 110 समानुपातिक गरी 275 सदस्य रहेकोमा कांग्रेसले प्रत्यक्षमा 57 सहित 89 सिट जितेको थियो। कांग्रेससँगै नेकपा एकीकृत समाजवादी पनि अर्को निर्णय नगरेसम्म प्रतिपक्षमै हुनेछ। 4 सिट सहित लोकतान्त्रिक समाजवादी पार्टी पनि प्रतिपक्षमा बस्नेछ। 1 सिट रहेको राष्ट्रिय जनमोर्चाले सरकारलाई समर्थन गर्ने नगर्ने निर्णय गरेको छैन। त्यस्तै 1 सिट रहेको नेपाल मजदुर किसान पार्टी पनि प्रतिपक्षमै रहनेछ।
नेपाली कांग्रेस नेतृत्वको पाँच दलीय गठबन्धन भत्काउँदै एमाले सहित 7 दलको समीकरण बनाएर नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड देशको 44औं प्रधानमन्त्रीमा नियुक्त भएका छन्। यसरी सरकार गठन भएसँगै अब नेपाली कांग्रेस के गर्ला र नेपाली कांग्रेसको अबको बाटो कस्तो होला भन्ने विषयले चर्चा पाएको छ। कांग्रेससँगको गठबन्धन तोड्दै माओवादी केन्द्रले एमाले सहित विभिन्न दलको समर्थनमा सरकार बनाएसँगै सबैभन्दा ठूलो दल नेपाली कांग्रेस 2074 सालकै अवस्थामा पुगेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले दुई पटक प्रतिनिधि सभा विघटनपछि वर्तमान व्यवस्थालाई जोगाउँदै प्रधानमन्त्री बनेका देउवा आफूले प्रचण्डसँग गरेको सहमतिमा अडिग रहन नसकेपछि सत्ता गुमाउनु परेको छ। खास गरी कांग्रेस र सभापति देउवाभित्र सबैभन्दा ठूलो दल बनेको अहमता र प्रचण्डसँग गरिएको भद्र सहमतिलाई तोड्नु कांग्रेसका लागि अभिशाप बन्न पुग्यो र अन्ततोगत प्रतिपक्षमा बस्न पुग्यो। यसपटक गठबन्धन गरी निर्वाचनमा होमिएको कांग्रेसले महत्वपूर्ण पद आफैले राख्ने महत्वाकांक्षा राख्दा नेपाली कांग्रेस 5 वर्ष अघिकै नियति बेहोर्न पुगेको कांग्रेसकै नेताहरूले स्वीकार गरेका छन्। अबका दिनमा भने कांग्रेसले बदलिदो परिस्थिति र नेपाली जनतालाई केन्द्रमा राखेर अघि बढ्ने नेपाली कांग्रेसका नेता ज्ञानेन्द्र बहादुर कार्कीको भनाइरहेको छ।
र अब हामी बदलिँदो परिस्थितिमा देशलाई केन्द्रमा राखेर, नेपाली जनतालाई केन्द्रमा राखेर अगाडि बढ्नुपर्छ। सबैको आफ्नो ठाउँ छ। तपाईहरूले स्थायी सरकारको रूपमा त्यो काम पुरा गर्नुपर्दछ।
तर यता पार्टीले सरकारदेखि महत्वपूर्ण पदहरू गुमाउने निश्चित भएसँगै कांग्रेसभित्रको आन्तरिक असन्तुष्टि चुलिन पुगेको छ। अहिलेको परिस्थिति सभापति देउवाका कारण आएको भन्दै नेताहरूले असन्तुष्टि जनाउन थालेका छन्। पार्टीकै कतिपय नेता कार्यकर्ताले देउवाको राजीनामा र विशेष महाधिवेशनको समेत माग गर्न थालेका छन्। यो सँगै एमाले केवल गठबन्धन फुटाउन र राष्ट्रपति लगायत पदहरू आफ्नो भागमा पार्नलाई मात्रै प्रचण्डलाई प्रधानमन्त्रीका लागि समर्थन जनाएको र राष्ट्रपति लगायतका महत्वपूर्ण पद 5 वर्षलाई सुनिश्चित गरेसँगै समर्थन फिर्ता लिएर सरकार अल्पमतमा पार्ने र कांग्रेससँग सरकार आलो पालो गर्ने विषयमा पनि चर्चा चलिरहेको छ। यद्यपि प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल भएकोले कांग्रेस अब 5 वर्ष प्रमुख प्रतिपक्षको भूमिकामा रहेर काम गर्ने कांग्रेस नेता शंकर भण्डारी बताउँछन्।
हामीभन्दा माथिको नेतृत्वको कमजोरी देख्छु मैले। हामी यो के भनेर गठबन्धन गरेका थियौँ, हिजो मात्र भर्खरै हो नि चुनाव सम्पन्न भएको, एक महिनाको हाराहारीमा छौँ हामी। हामीले प्रतिबद्धता सबै उम्मेदवारहरूले, सबै नेताहरूले एउटा प्रतिबद्धता के व्यक्त गर्यो भने हामी मिलेरै 5 वर्ष त कम्तीमा सरकार चलाउँछौँ, हामी प्रतिपक्षमा बस्छौँ, रचनात्मक ढङ्गले हामी लोकतन्त्रवादी हो, सरकारलाई सहयोग गर्छौँ, देश र जनताको हितमा काम गर्दा हाम्रो साथ रहन्छ। तर फेरि त्यहाँभित्र पनि झै झगडा कलह गरेर फेरि टुटफुट नगर्नु होला, नफुट्नु होला, नटुट्नु होला र देशलाई पुनः भन्छु म धोका नदिनु होला, जनतालाई धोका नदिनु होला।
2074मा प्रत्यक्षतर्फ 23 सिट जितेको कांग्रेसलाई 57 सिटमा पुर्याएको जस लिँदै आएका नेपाली कांग्रेसका सभापति देउवाको सत्ता महत्वाकांक्षा गठबन्धनमा आएको नाटकीय मोडसँगै अन्त्य भएको छ भने पार्टीभित्र उनी रक्षात्मक अवस्थामा पुगेका छन्। प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनबाट ठूलो दल बनेको कांग्रेस सरकारमा सहभागी नहुने भएपछि अब कस्तो रणनीति बनाएर अघि बढ्छ त्यो हेर्न भने रोचक हुने देखिन्छ। ग्लोबल टेलिभिजनका लागि प्रनिशा लक्ष्मी अधिकारी, काठमाडौँ।
बिहिबार एकाएक पाँच दलीय गठबन्धनबाट अलग्गिएर नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड प्रधानमन्त्री बनेपछि सत्ता समीकरण पूर्ण रूपमा बदलिएको छ। प्रचण्डले पाँच दलबाट हात झिकेर एमालेसँग लगायत अन्य दलसँग तालमेल गरेपछि अब कांग्रेस संसद सातै प्रदेशमा हात खाली भएको छ। प्रतिनिधि सभाको दोस्रो ठूलो दल एमाले नेतृत्वमा नयाँ गठबन्धन बनेको छ। त्यही गठबन्धनबाट आइतबार माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्रीमा नियुक्त हुनुभएको हो। नयाँ समीकरणका कारण मुलुकमा मुख्य 35वटा पदमा संसदको सबैभन्दा ठूलो दल कांग्रेस वञ्चित हुने देखिएको छ।
नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कांग्रेस सहितको तत्कालीन पाँच दलीय गठबन्धन छाडेपछि यति बेला कांग्रेस एक्लिएको छ। बिहिबार एमाले तथा अन्य दलहरूसँग तालमेल गरेर प्रचण्ड प्रधानमन्त्री भएपछि राजनीतिले नयाँ मोड लिएको हो। चुनावमा गठबन्धन गरेर लडेका पाँच दलको सत्ता समीकरणको हिसाब किताब नमिल्दा कांग्रेसले महँगो मूल्य चुकाउनु पर्ने भएको हो। पाँच दलीय गठबन्धन हुँदा सातै प्रदेशमा कांग्रेसले सरकारमा महत्त्वपूर्ण हिस्सा ओगट्ने सम्भावना रहेको थियो। अब भने कांग्रेसले सातै प्रदेशमा सरकार बनाउन नसक्ने भएको छ र अहिलेको सत्ता गठबन्धनको शीर्ष दल नेकपा एमाले त्यो हिस्सा ओगटेको छ। प्रदेश सत्ता समीकरणको अङ्कगणितमा यस्तो छ। प्रदेश नम्बर 1 मा कुल 93 सांसद रहेका छन्, जसमा सरकार बनाउन 47 सिटको आवश्यकता पर्छ। अहिलेको एमालेको गठबन्धनको पक्षमा 60 सिट रहेको छ, जहाँ स्पष्ट रूपमा एमालेको गठबन्धनले सरकार बनाउने भएको छ। त्यसै मध्य प्रदेशमा कुल 107 सांसद रहेका छन्, जसमा सरकार बनाउनको लागि 54 सिटको आवश्यकता पर्दछ। अहिलेको एमालेको गठबन्धनको पक्षमा 62 सिट रहेको छ। त्यस्तै बागमती प्रदेशमा 110 सांसद रहेका छन्, जसमा सरकार बनाउन 56 सिटको आवश्यकता पर्दछ। अहिलेको एमालेको गठबन्धनको पक्षमा 61 सिट रहेको छ। त्यस्तै लुम्बिनी प्रदेशमा कुल 86 सांसद रहेका छन्, जसमा सरकार बनाउन 44 सिटको आवश्यकता पर्दछ। अहिलेको एमालेको पक्षमा 52 सिट रहेको छ।
त्यस्तै गण्डकी प्रदेशमा 60 सांसद रहेका छन्, जसमा सरकार बनाउन 31 सांसद आवश्यक पर्दछ। अहिलेको एमालेको गठबन्धनको पक्षमा 31 सिट रहेको छ। त्यस्तै कर्णाली प्रदेशमा 40 जना सांसद रहेका छन्, जसमा सरकार बनाउन 21 सिटको आवश्यकता पर्दछ। अहिलेको एमालेको गठबन्धनको पक्षमा 24 सिट रहेको छ। त्यस्तै सुदूरपश्चिम प्रदेशमा कुल 53 सांसद रहेका छन्, जसमा सरकार बनाउन 27 सिटको आवश्यकता पर्दछ। अहिलेको एमालेको गठबन्धनको पक्षमा 29 सिट रहेको छ। यसरी हेर्दा सातै प्रदेशमा एमाले सहितको गठबन्धनको सरकार बन्ने देखिएको छ। अब भने संघ र प्रदेशमा नेपाली कांग्रेसले प्रतिपक्षमा बस्नुपर्ने भएको छ। तथापि आगामी दिनमा एमाले, माओवादी, रासपा र राप्रपा सहित अन्य साना दलको गठबन्धन कहिलेसम्म कायम हुन्छ त्यसैमा भर पर्नेछ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराटीका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ।
तत्कालीन पाँच दलीय गठबन्धनको भविष्य टुङ्गिएसँगै नेकपा एकीकृत समाजवादी सरकारमा जाने वा नजाने भन्ने बहस सुरु भएको छ। बिहिबार एकाएक प्रचण्डले गठबन्धन तोडेर एमाले लगायत दलसँग तालमेलका साथ प्रधानमन्त्री भएपछि नेकपा एकीकृत समाजवादी अन्यलमा परेको छ। यस्तोमा ऊ सरकारमा जान, एमाले गठबन्धनमा जान संवाद गर्छ या प्रतिपक्षमा बस्छ।
तत्कालीन पाँच दलीय गठबन्धन तोडेर माओवादी अध्यक्ष प्रचण्ड प्रधानमन्त्री बनेसँगै नेपाली राजनीतिमा नयाँ सत्ता समीकरण बनेको छ। एमाले सहितको गठबन्धनमा माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी लगायतका अन्य स्वतन्त्र रहेका छन्। चुनावमा पाँच दलीय गठबन्धन एक भएर चुनाव लडे पनि सत्ता समीकरणमा कुरा नमिल्दा कांग्रेस सभापति देउवामा प्रधानमन्त्री मोह नहट्दा गठबन्धन टुटेको हो। गठबन्धन टुटेसँगै कांग्रेस सङ्घदेखि सातै प्रदेशमा चिप्लिएको छ भने एमालेलाई फाइदै फाइदा भएको छ। अब कांग्रेस प्रमुख प्रतिपक्षका रूपमा संसदमा हुनेछ। तर अर्को दल नेकपा एकीकृत समाजवादी भने अलमलमा परेको छ। तत्कालीन नेकपा हुँदा विभाजनबाट बनेको नेकपा एस माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको लाइनमा देखिँदै आएको थियो। तर प्रचण्डले एकाएक राजनीतिमा मोड मोडेपछि समाजवादीलाई धर्म सङ्कट परेको छ। हिजो ओलीलाई प्रतिगामी भन्दै विभाजन भएको समाजवादीलाई न प्रचण्डले कुनै बाटो देखाएका छन्, न एमाले उसलाई सरकारमा बोलाउने छाँटकाट देखिन्छ। यस्तो अवस्थामा एकीकृत समाजवादी सरकारमा जान्छ या प्रतिपक्षमा बस्छ?
अहिले नै यो सरकारको पक्ष वा विपक्षमा उभिने भन्दा पनि उसको कार्यक्रम हेरेर अध्ययन गर्ने हाम्रो सोचाइ छ। सामान्यतया यो हामीसँग परामर्शमा गठन भएको सरकार होइन, यसकारण यो सरकारमा सहभागी हुने कुरा हाम्रो लागि प्राथमिकताको विषयवस्तु बनेको छैन। धेरै कुरा पछाडि छलफलबाटै निस्किएला, तर राजनीतिक रूपले चाहिँ यो सरकारलाई समर्थन गर्दाखेरि काहीँ न काहीँ कुनै न कुनै सरकारलाई गर्नु पर्थ्यो, गर्दा कुनै अप्ठ्यारो छैन। तर सबै सरकारसँग दलहरूसँग हाम्रो सम्बन्ध गुण दोषको आधारमा नै हुने हुनाले यो सरकारसँग पनि हाम्रो सम्बन्ध गुण दोषको आधारमा समर्थन र आलोचनाको हुन सक्छ।
राजनीति भनेको सम्भावनाको खेल हो। नेकपा एमाले अध्यक्ष ओलीले एकीकृत समाजवादीलाई सरकारमा बोलाएर एकीकृत समाजवादीले आत्मआलोचना गरेर सरकारमा जाने सम्भावना देखिन्छ। तर एकीकृत समाजवादीका कार्यकर्ता पंक्ति भने अहिलेको अवस्थामा समाजवादी सरकारमा नगएर प्रतिपक्षमा बस्नुपर्ने र संगठन निर्माणमा लाग्नुपर्ने बताउन थालेका छन्।
अब हामीले चाहिँ सत्ताको एउटा पछि नलागेर नदौडेर अहिले पार्टी निर्माणको क्रममा पार्टीलाई रिफर्म गर्ने कार्यमा अगाडि बढ्दाखेरि हाम्रो भविष्य सुन्दर हुन्छ भन्ने लाग्छ। यो पार्टीको सुन्दर भविष्यका निम्ति समाजवादको झन्डालाई निहुरिन नदिनका निम्ति लोकतन्त्रको झन्डालाई तहस नहस हुने गरिकन जुन राजनीति विकसित भइराखेको छ, विकसित राजनीति छ, यसलाई पनि हेरेर चाहिँ लोकतन्त्रको झन्डालाई चाहिँ जोगाइराख्नका निम्ति, समाजवादको झन्डालाई चाहिँ उठाउनका निम्ति र यो उठाइसकेको झन्डालाई नडगमगाउन दिनका निम्ति अब पार्टीको रिफर्म गर्नका निम्ति अगाडि बढ्नुपर्छ। समाजवादीले सत्तातर्फ लाग्नु हुँदैन भन्ने मेरो चाहिँ चाहना छ।
मङ्सिरमा भएको आम चुनावमा प्रतिनिधि सभाको प्रत्यक्षमा 10 सिट हात पारेको एकीकृत समाजवादीले समानुपातिकमा भने थ्रेसहोल्ड नै कटाउन सकेको छैन। अर्कोतर्फ एमाले विभाजनका बेला ओलीलाई प्रतिगामी देख्दै सबैभन्दा ठूलो संगठन विभाजन गरेको नेकपा यसलाई एमाले तत्कालै स्वीकार्ने अवस्था पनि देखिँदैन। त्यस्तै अध्यक्ष माधव कुमार नेपाल र माओवादी अध्यक्ष प्रचण्डको मिलेको दोस्ती अब के हुन्छ भन्ने पनि अर्को विषय छ। त्यसैले चौबाटोमा अल्मलिएको नेकपा समाजवादी पार्टीले कुन बाटो तय गर्ला त्यो भने भोलिका दिनले नै देखाउला। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराटीका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ।
दर्शकबिन, 2074मा प्रत्यक्षतर्फ 23 सिट जितेको कांग्रेसलाई 57 सिटमा पुर्याएको जस लिँदै आएका नेपाली कांग्रेसका सभापति देउवाको सत्ता महत्वाकांक्षा गठबन्धनमा आएको नाटकीय मोडसँगै अन्त्य भएको छ भने पार्टीभित्र उनी रक्षात्मक अवस्थामा पुगेका छन्। प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनबाट ठूलो दल बनेको कांग्रेस सरकारमा सहभागी नहुने भएपछि अब कस्तो रणनीति बनाउँछ त्यो हेर्न भने रोचक देखिने भएको छ। पाँच दलीय गठबन्धन हुँदा सातै प्रदेशमा कांग्रेसले सरकारमा महत्त्वपूर्ण हिस्सा ओगट्ने सम्भावना रहेको थियो। अब भने कांग्रेसले सातै प्रदेशमा सरकार बनाउन नसक्ने भएको छ र अहिलेको सत्ता गठबन्धनको शीर्ष दल र नेकपा एमाले त्यो हिस्सा ओगटेको छ। प्रदेश नम्बर 1 मा कुल 93 प्रदेश सांसद रहेका छन्, जसमा सरकार बनाउन 47 सिटको आवश्यकता पर्छ। अहिलेको एमालेको गठबन्धनको पक्षमा 60 सिट रहेको छ, जहाँ स्पष्ट रूपमा एमाले गठबन्धनको सरकार बन्ने भएको छ। त्यस्तै मध्य प्रदेशमा कुल 107 सांसद रहेका छन्, जसमा सरकार बनाउन 54 सिटको आवश्यकता पर्दछ। सातै प्रदेशमा एमाले सहितको गठबन्धनको सरकार बन्ने देखिएको छ। अब भने संघदेखि प्रदेशमा नेपाली कांग्रेसले प्रतिपक्षमा बस्नुपर्नेछ। तथापि आगामी दिनमा एमाले, माओवादी, रासोपा, राप्रपा सहित अन्य साना दलको गठबन्धन कहिलेसम्म कायम रहन्छ त्यसैमा भर पर्नेछ। हवस् त, आजलाई कार्यक्रम ग्लोबल स्पेशल यति नै। भोलि अर्को विषयको सामग्री लिएर आउनेछौँ। तपाईँ ग्लोबल टेलिभिजनसँगै रहनुहोला। नमस्ते।